नमस्ते, welcome to my vlog. गहुँको पिठोको थुक्पा बनाएर खुवाउनु रहेछ। यो त चाइनिज ड्रामामा त मास्टर सेफमा पो यस्तो बनाएर खुवाउँछ त। हाम्रो दिदीलाई त मास्टर सेफमा पो पठाउनु पर्ने रहेछ त यो भाग लिनलाई नि। विनरै हुन्छ कि क्या हौ?
म त विनरै हुन्छु होला।
दामी छ हौ है आमामा। यस्तै गरी बनाउँछ नि त तिनीहरू।
विनरै हुन्छ जस्तो।
फेरि थोरै मिहिनेत गर्दैन हौ दिदीले।
लाग्न चाहिँ।
म भए थुक्पा किनेर पकाइ खाऊँ भनेको, दिदीले भनेर यस्तो दामी बनाएर अब खुवाउने अरे आफै पकाएर। मैले त यहाँ त मास्टर सेफमा चाहिँ यस्तै पिसेर आफै एकैछिनमा बनाउँदै गर्दै।
ठुलो भएछ।
बनाउने कुक चाहिँ हाम्रो दिदी यस्तो छ क्या। मैले गहुँको पिठोको थुक्पा आफैले बनाएको यहीँ हुन्छ जस्तो छ है यो चाहिँ। यहाँ अर्ग्यानिक गहुँको पिठोको।
कस्तो हुन्छ अब?
ए, अझै थुप्रै रहेछ त नि।
अब अलिकति छ।
सक्यो कि भनेर।
उब्रेछ।
स्याट स्याट पारेर चाहिँ काट्दै हुनुहुन्छ मेरो दिदीले। राम्रो राम्रो दामी बनाउँदै हुनुहुन्छ। ल, अब चाहिँ यो चाहिँ खानालाई रेडी भइसकेको छ, दामी भएछ। आफै बनाएको हो अघिको रेसिपीको खाजा। घिउ दिदीले यस्तो बन्दैछ, त्यो आफैले तरहरू राखेर बनाएको। अब चाहिँ खानको लागि रेडी भयो थुक्पा, अर्ग्यानिक थुक्पा। अनि म चाहिँ खान पनि थालिसकेँ। दिदी चाहिँ अब सोनालाई लिन जानुभएको छ, छोरीलाई। अनि अब म चाहिँ एक्लै खान थालिसकेँ तातो तातो। ओ दिदी एकछिनमा आउनुहुन्छ। दामी रहेछ, दामी बनेको थियो। भोकको बेलामा मिठो भयो, स्वादिष्ट। अनि अब यो कोक खाँदा खाँदा वाक्क भयो होइन, अनि पानी खाइदिएको क्या, यस्तो दामी। दिदीले फेरि यो कागती हालिनुहोस्, कागती हाल्यो भने मिठो हुन्छ भनेर फेरि कागती हालेर खाएको, दामी हुँदो रहेछ। म चाहिँ त्यो थाहा नभएर फेरि हालिनँ, म त्यति अमिलो नखाने भएको भएर। अब दुईजना भएर खान थाल्यौँ है। बाई बाई साथीहरू।